नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। आकारको कुरा गर्ने हो भने पुरै माल्दिभ्स भन्दा काठमाडौँ जिल्ला 115 वर्ग किलोमिटर ठुलो छ अनि यो देशको जनसङ्ख्या छ जम्मा 5 लाख। 2000 वटा टापु मिलेर बनेको माल्दिभ्सको आवाजले अन्तर्राष्ट्रिय मिडियाहरूमा स्थान पाइरहेको छ। 3 महिना अघि माल्दिभ्समा भएको निर्वाचन जितेपछि सत्तामा मोहम्मद मुइज्जू राष्ट्रपतिका रूपमा स्थापित भएका छन्। राष्ट्रपतिमा निर्वाचित भए लगत्तै यिनले शक्ति राष्ट्र भारतलाई हल्लाइदिन थालेका छन्। उनले कुनै देशको नाम त लिएका छैनन्, तर उनले भनेका छन् देश सानो हुन सक्छ, यसको मतलब यो होइन कि हामीलाई धम्क्याउने लाइसेन्स कसैले पाएको छ। नेपालका प्रधानमन्त्री जस्तै माल्दिभ्सका राष्ट्रपतिले पनि पहिलो विदेश भ्रमण भारतबाट गर्दा रहेछन्। तर नयाँ राष्ट्रपति मुइज्जूले त्यो परम्परा भत्काउँदै टर्की, युएई हुँदै चीन घुमेर आएपछि यस्तो अभिव्यक्ति दिए। यो अभिव्यक्तिको सीधा सङ्केत भारततिर हो। उनले माल्दिभ्स सानो भए पनि कसैसँग नझुक्ने मात्र बताएनन्। मालेमा रहेका भारतीय सेनाको एउटा सानो समूहलाई 3 महिनाभित्र माल्दिभ्स छाड्न अल्टिमेटम पनि दिए। आकारको कुरा गर्दा भारतका अगाडि माल्दिभ्सको तुलना गर्नु नै बेकार छ। आकार, जनसङ्ख्या, अर्थतन्त्र, सामरिक शक्ति कुनै कुरामा पनि माल्दिभ्स काउन्टमै आउँदैन। तर यही देशले आज भारतले कल्पना पनि गर्न नसक्ने गरी एक्सन लिइरहेको छ। अर्को शब्दमा भन्ने हो भने भारतको हेपाहा नीति विरुद्ध विश्वको ध्यान आकृष्ट गरिदिएको छ। सन् 2009 तिर एउटा विद्रोही समूहले माले कब्जा गर्न लागेपछि त्यो बेलाको सरकारले भारतसँग सैन्य सहयोग मागेको थियो। भारतले मालेमा सेना उतारेपछि विद्रोहीमाथि नियन्त्रण प्राप्त भयो। काम सकिएपछि भारतीय सेना फिर्ता भएको भए कुरा उति बेलै सकिन्थ्यो। तर मालेमा भारतले माल्दिभ्सको संसदको स्वीकृति बिना नै बलपूर्वक आफ्नो सेनाको सानो टुकडी राखिरह्यो। आफ्नो भूमिमा विदेशी सेना राखेको कुरा माल्दिभ्सलाई बिझायो। सायद कालापानीमा भारतीय फौज बसेकोमा जसरी नेपालीको मन बिझाएको छ त्यस्तो भयो होला माल्दिभ्समा पनि। मोहम्मद मुइज्जूले चुनावी अभियानमै इन्डिया आउटको नारा तय गरेका थिए। सामान्यतया साना र दरिद्र देशका नेताहरू आफू सरकारमा पुग्न चर्को राष्ट्रवादको कुरा उराल्छन्, अर्को कुनै देश विरुद्ध आफ्नो देशका जनतालाई भड्काउँछन् अनि जब उनीहरूको त्यो भड्काउले आकार लिन्छ र उनीहरू सत्तामा पुग्छन् त्यसपछि नेपालका माओवादी खाओवादीहरूले चाहिँ विस्तारवादी एवं साम्राज्यवादी भनिएकै देशहरूसँग लम्पसार पर्न थाल्छन्। महत्त्वपूर्ण कुरा के छ भने माल्दिभ्स सानो चाहिँ हो तर दरिद्र देश होइन। आजका दिनमा माल्दिभ्सको नोमिनल जीडीपी अनुसार प्रति व्यक्ति आय $17,000 भन्दा माथि छ। मोहम्मद मुइज्जूले पनि इन्डिया आउटको नारा दिएर सत्तामा आए, तर यिनले नेपालका छेपारे नेताहरूले जस्तो चुनाव अघि एउटा र पछि अर्को भाषण बोलेको देखिँदैन। यिनले कुनै देशको थिचोमिचो सहेर बस्दैनौँ भनेर खास गरी भारतलाई तर्साइरहेका छन्। भारतसँगका कतिपय सम्झौताहरू भङ्ग गर्ने सङ्केत पनि देखाएका छन्। उता चीन भ्रमणमा जाँदा त्यहाँ 20वटा जति नयाँ सम्झौता गरेर फर्केका छन्। भारत रुष्ट भइरहेका बेला मुइज्जूलाई चीनले रेड कार्पेट बिछाएर ठूलो मान सम्मान पनि गरेको छ। अनौठो के छ भने भारतले माल्दिभ्सको यो रवैयालाई 4 पैसाको महत्त्व नदिए पनि हुन्थ्यो। माल्दिभ्स जति कराए पनि चिच्याए पनि भारत आफ्नो लक्ष्यमा हिँडे उसलाई पुग्थ्यो। तर आकारमा कमिला जत्रो माल्दिभ्सले हात्ती जत्रो भारतलाई हल्लाइदिएको छ। टापु देशसँग तनाव चलिरहँदा गत साता भारतका प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो टापु टेरिटोरी लक्षद्वीप पुगे अनि त्यहाँ फोटो सेसन गराए र ट्विटरमा लेखे, लक्षद्वीपका टापुहरू अचम्भित पार्ने खालका सुन्दर छन्। प्रधानमन्त्री मोदीले लक्षद्वीपमा गएर फोटो सेसन गर्नुलाई उनले भारतीयहरूलाई माल्दिभ्सको होइन आफ्नै लक्षद्वीप भ्रमण गर्नु भन्ने सन्देश दिएको भनेर अर्थ लगाइएको छ। मोदीको यो ट्विटपछि भारतका फिल्म मेकर, खेलाडी, उद्योगी, अभिनेताहरूले बाइकट माल्दिभ्सको ट्रेन्ड चलाएका छन्। जुन देशसँग आफ्नै व्यवस्थित सेना समेत छैन त्यो देशसँग आणविक शक्ति राष्ट्र भारतले लगाएको बल अलि उत्ताउलो जस्तो पनि देखिन्छ। दर्शकबिन, कुनै बेला नेपालले आफ्ना लागि संविधान जारी गर्दा त हामीलाई नसोधी संविधान बनाउने भनेर भारतले 5 महिना नाकाबन्दी लगाएको थियो भने अब के माल्दिभ्सलाई भारतले बाँकी राख्ला त? डाक्टर बाबुराम भट्टराईको टिप्पणी अनुसार हिमालयदेखि दक्षिणतर्फका देशहरूलाई भारतले आफ्नो प्रभाव क्षेत्र ठान्छ। यहाँ अरू कुनै देशले बढी चलखेल गरेको भारतले सहँदैन। यहाँ त माल्दिभ्सका नयाँ राष्ट्रपतिले सोझै चीनसँग हिमचिम बढाएका छन् अनि भारतमाथि औला ठडाइदिएका छन्।
यसबाट भारतीय हुकुममा चोट त पक्कै लागेको छ, तर भारतले नेपालमा झैँ माल्दिभ्समाथि पनि नाकाबन्दी लगाउला वा अविश्वासको प्रस्ताव मार्फत मोइजुलाई पदबाट हटाउन चलखेल गर्ला त? खासमा भारतले माल्दिभ्स घुम्न नजानु भनेर अप्रत्यक्ष ऐलान गरिसकेको छ। भारतबाट माल्दिभ्समा कोही पनि गएनन् भने माल्दिभ्सले वर्षको 2 लाख भारतीय पर्यटक गुमाउनेछ। वर्षमा 17 लाख पर्यटक माल्दिभ्स पुग्छन्। खाद्यान्न, औषधि, पानी आदि कुरामा भारतसँग माल्दिभ्स निर्भर छ। यस्ता वस्तुको आपूर्ति भारतले रोकिदिन सक्छ, तर माल्दिभ्सले अन्य देशबाट आफ्नो लागि चाहिने वस्तुको आयात गर्न सक्छ। भारतबाट जसरी नेपाल घेरिएको छ त्यसै गरी माल्दिभ्स घेरिएको छैन। यसकारण नेपालमाथि भारतले जस्तो सङ्कट उत्पन्न गरेको थियो त्यस्तो सङ्कट माल्दिभ्समा अलि नहोला। नेपाल र भारतबीच अलिकति पनि खटपट हुँदा भारतमा नेपाल चीनतिर ढल्कियो भनेर कोकोहोलो मच्चिन्छ। माल्दिभ्सका सम्बन्धमा त शङ्का होइन, भारतीयहरूले यकिन नै गरेर चीन फ्याक्टर देखिरहेका छन्। नेपालको आँखाबाट हेर्दा चाहिँ चीनले अरूको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने, अरूका आतङ्कवादी पाल्ने, अरूका नरसंहारकारी पाल्ने, अरूका अपहरणकारी पाल्ने जस्ता कार्यहरू गरेको देखिँदैन। भारत एउटा महान तथा गौरवशाली देश पनि हो, संसारको सबैभन्दा ठुलो लोकतान्त्रिक देश पनि हो। तर संयोग कस्तो भने भारतका कुनै पनि छिमेकी उसँग खुसी देखिँदैनन्। जस्तो कि चीन र पाकिस्तान त शत्रु सरहकै अवस्थामा छन्। भुटानले सीमा जोडिएर पनि चीनसँग औपचारिक सम्बन्ध राख्न सकेको छैन। चीनसँग भुटानको सीमा विवाद हुँदा भुटानको पक्षबाट भारतका सेना पुग्छन्। बङ्गलादेशसँग व्यापार तथा सम्मानमा भारतले ध्यान दिएपछि अहिले उसँग राम्रो सम्बन्ध भएको छ। लिट्टेलाई मलजेल गरेको भनेर श्रीलङ्काको चित्त दुखाइ भारतसँगै थियो। नेपालबारे केही भनिरहनै परेन। अहिले माल्दिभ्सको हालत यस्तो छ दर्शकबिन। क्यानाडाका सिख अभियन्ता हरदीप सिंह निज्जरलाई भारतीय सुरक्षा एजेन्सीले क्यानाडामै गोली हानी हत्या गरेको भनेर 4 महिना अघि क्यानाडाले भारतीय कूटनीतिज्ञहरूलाई देश निकाला गरेको थियो। अब प्रश्न उठ्छ, भारतसँग सम्बन्ध भएका देशहरूको खराब नीतिले हो वा भारतको हेपाहा नीतिले हो त जोसँग पनि भारतको टेन्सन बढेको? आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आम नागरिकको प्रश्न, गुनासो र जिज्ञासाहरू समेट्दै ती विषयको जवाबदेहिता र कुनै पनि विषयको समाधान खोज्ने क्रम निरन्तर छ। आजको कार्यक्रममा हामीले खास गरी मेलम्ची खानेपानी आयोजनाको उद्घाटन गर्दै प्रधानमन्त्रीले 12 महिना पानी वितरण गर्नु भन्ने खालको अनौठो निर्देशन दिनुभएको विषय समावेश गर्नेछौँ। प्राविधिक दृष्टिकोणले प्रधानमन्त्रीको निर्देशन पुरा हुन कति सम्भव अथवा कति असम्भव त्यो आजको कार्यक्रममा देखाउनेछौँ। र त्यस्तै विवाद झमेलामा रमाउने हर्क साम्पाङको एउटा अर्को विवादित कार्य देखाउनेछौँ। खास गरी क्षेत्राधिकार मिचेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ताला लगाइदिएका छन् र बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा देखिएको जुन विवाद छ यसबारेको पुरा मामिला आजको कार्यक्रममा देखाउनेछौँ। त्यस्तै अर्थतन्त्र सुधारका सङ्केत देखिएको छैन, तर प्रधानमन्त्री र अर्थमन्त्री सधैँ भन्छन् अर्थतन्त्र सुधारोन्मुख छ, जनतालाई कहिलेसम्म भ्रममा पारिरहने, यो विषय पनि आजको कार्यक्रममा देखाउनेछौँ र थप संवाद पनि गर्नेछौँ। र रुसी सेनामा भर्ती भएका नेपालीहरूले ज्यान गुमाइरहेको फलोअप विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर कुनै पनि किसिमको समस्या पर्नुभएको छ, कुनै पनि गुनासाहरू छन् र समाजमा देखिएका कुनै पनि विकृति विसङ्गति उप खबरदारी गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो टोल फ्री नम्बर र भाइबर मार्फत पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। भिडियो सम्पर्क मार्फत पनि तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, पटक पटक शुभारम्भ गरिएको मेलम्ची खानेपानी वितरणको शुभारम्भ पाँचौं पटक प्रधानमन्त्री प्रचण्डले गर्दै हुनुहुन्छ। प्रधानमन्त्रीको यो रहरबाट उहाँ कहिले पनि सुध्रिनुहुन्न भन्ने कुरा पुष्टि हुन्छ। हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 67%ले तालीमा र 33%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् प्रधानमन्त्रीको यो रहरबाट उहाँ कहिले पनि सुध्रिनुहुन्न भन्ने कुरा पुष्टि हुन्छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरैभन्दा धेरै दर्शकले मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। क्रिकेटर सन्दीप लामिछानेले आफूलाई एक आपराधिक षड्यन्त्र मार्फत सुलीमा चढाइएको भन्दै क्यानलाई पत्र लेखेका छन्। सन्दीपले अनुभूति गरेको षड्यन्त्रको दावी पत्यारिलो छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो अनि महत्त्वपूर्ण विषय, धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको पदाधिकारी छनौट गर्दा राजनैतिक दलहरूले भ्रष्ट र इमान नभएकाहरूलाई प्राथमिकता दिने गरेको देखिन्छ। प्रतिष्ठानको पदाधिकारी नियुक्त भएका धेरैजसो बदनाम र अख्तियारको मुद्दा खेप्न बाध्य भएकाहरू छन्। निवर्तमान उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी विरुद्ध अख्तियारले मुद्दा दर्ता गरेपछि अहिले कायम मुकायम उपकुलपति छन् प्राध्यापक डाक्टर प्रहलाद कार्की। कार्की सेवानिवृत्त भइसकेका छन्, तर विवादित स्वास्थ्य मन्त्री मोहन बस्नेतले उनैलाई कामु थमाएका छन्। अब यी कामु उपकुलपतिले आफ्नी पत्नी डाक्टर सङ्गीता भण्डारीलाई उपकुलपति बनाउने खेल रचना गरिरहेको दावी हुन थालेको छ। पत्नीलाई उपकुलपति बनाउने कार्कीको प्रयासका कारण बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अहिले फेरि तहस नहस भएको छ। धरानका मेयर हर्क साम्पाङले त प्रतिष्ठानमा गएर ताला नै लगाइदिएका छन्। पुरा मामिला के हो त? यो विशेष रिपोर्ट हेर्नुहोस्।
धरान उपमहानगरको मेयरमा निर्वाचित भए यता स्वतन्त्र मेयर हर्क साम्पाङ विभिन्न उपद्रवका कारण चर्चामा रहिरहने पात्र हुन्। पछिल्लो समय आफ्नो कार्यकक्षबाट राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको फोटो हटाएको विषयले उनी आफ्नै नगरका जनप्रतिनिधिको आरोप प्रत्यारोपबाट घेरिएका छन्। आइतबार कार्यपालिका बैठकमै साम्पाङ विरुद्ध उपमेयर ऐन्द्र विक्रम बेगा कड्किएपछि मेयर उपमेयर बीच नयाँ चरणको द्वन्द्व सुरु भएको अनुमान पनि गरिएको छ। उक्त बैठकमा मेयर उपमेयर बीच घम्साघम्सी चलिरहँदा केही वडाध्यक्ष र कर्मचारी रमिते बनेका थिए। 17 नम्बर वडाका अध्यक्ष सूर्यबहादुर भट्टराईले मेयर उपमेयर बीचको द्वन्द्व चलिरहँदा निकै खुसी प्रकट गरिरहेको देखिन्थ्यो।
पुष्टि गर्नुहोस् मेयर साहब, पुष्टि गर्नुहोस्, पुष्टि गर्नुहोस्, पुष्टि गर्नुहोस्, तपाईँले पुष्टि गर्नुहोस्, तपाईँले पुष्टि गर्नुहोस्, तपाईँले पुष्टि गर्नुहोस्, तपाईँले पुष्टि गर्नुहोस्, हुँदैन।
त्यो कुराको कन्टेन्ट कसले बनाएको भन्नु, कन्टेन्ट कसले बनाएको भन्नु, कन्टेन्ट कसले बनायो भन्नु, तपाईँको त्यो कन्टेन्ट कसले बनायो?
त्यसमाथि यिनै वडाध्यक्षले बैठकमै गुट्का खाएको भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जालमा बैठकको चर्चासँगै वडा अध्यक्षको समेत आलोचना भइरहेको छ। आइतबार कार्यपालिका बैठकमा उपमेयर बेगाले साथ उलिएपछि रन्थनिएका मेयर साम्पाङले सोमबार भने अर्को उपद्रव गरे। उनले आफ्नो क्षेत्राधिकार मिचेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका कायम मुकायम उपकुलपति प्राध्यापक डाक्टर प्रहलाद कार्कीको कार्यकक्षमा ताला ठोकिदिए। प्रतिष्ठानमा देखिएको समस्या र शिक्षक कर्मचारी र चिकित्सकका माग सम्बोधन गर्न नसकेको भन्दै उनले प्रतिष्ठानमै गएर ताला लगाएका हुन्। ताला लगाएपछि मेयर साम्पाङले कार्कीले राजीनामा नदिए घिसारेर निकाल्ने चेतावनी पनि दिए। फेसबुक र ट्विटरमा स्ट्याटस लेख्दै उनले भने, बीपी अस्पतालको भिसी नलुकी ढिलो नगरी बाहिर निस्केर निकास दिनु कि राजीनामा दिनु, नत्र खोजेर घिसार्दै निकाल्न नपरोस्, नाम नबिर्सनु है। उपकुलपतिको कार्यकक्षमा लगाएको ताला अरूले खोल्ने आँट नगर्न चेतावनी दिँदै साम्पाङले आवश्यक परेका बेला आफै आएर खोल्ने बताएका छन्।
अब यो चाबी मैले मात्रै खोल्छु है, यहाँ फेरि अरूले खोल्यो भने त्यहाँ फेरि राम्रो हुँदैन।
1993मा स्थापना भएको बीपी प्रतिष्ठान सङ्घीय सरकार मातहत छ, तर साम्पाङले स्थानीय सरकार मातहत प्रतिष्ठान राख्नुपर्ने बताउँदै आएका छन्। स्थानीय सरकार मातहत भए प्रतिष्ठानले भोग्नु परेको समस्याबाट पार लगाउने दावी गर्दै आएका छन्। यसैबीच साम्पाङले उपकुलपति कार्कीलाई तत्काल उपस्थित गराइदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतलाई पत्र पनि लेखेका छन्। प्रतिष्ठानमा दिनहुँ आन्दोलन भई उपचार सेवा प्रभावित भएको, पठन पाठन र परीक्षा समेत ठप्प भएको भन्दै कायम मुकायम उपकुलपतिलाई उपस्थित गराएर निकासका लागि सहयोग गरिदिन उनले आग्रह गरेका छन्। कायम मुकायम उपकुलपतिले कार्यकारिणी समितिको बैठक डाक्न नसकेको, कर्मचारी र चिकित्सकको माग सम्बोधन गर्नुपर्नेमा लुकीछिपी बसेको, आफू नभएको अवस्थामा प्रतिष्ठानको अख्तियारी पाएका कायम मुकायम उपकुलपतिको सबै अधिकार फिर्ता लिएको, आफू अनुकूलको व्यक्ति तयार गर्न प्रतिष्ठानका 11 विभागीय प्रमुखलाई जिम्मेवारीबाट हटाएको जस्ता अराजक गतिविधि बढेको मेयर साम्पाङले उल्लेख गरेका छन्। यो पत्र हेर्नुहोस्। जर्जर बन्दैछ बीपी प्रतिष्ठान। चिकित्सक र कर्मचारीको आन्दोलनका कारण दिनहुँ स्वास्थ्य सेवा प्रभावित, बिरामी मर्कामा। चिकित्सक र कर्मचारीहरूको आन्दोलनका कारण प्रतिष्ठानको स्वास्थ्य सेवा प्रभावित हुँदै आएको छ। चिकित्सक र कर्मचारीहरू आइतबारदेखि काम छाडेर आन्दोलनमा उत्रिएपछि स्वास्थ्य उपचार सेवा प्रभावित बनेको छ। रेफरल अस्पतालका रूपमा रहेको प्रतिष्ठानमा पूर्वका धेरै स्थानबाट
16 वर्षसम्म त कुनै कुरा अगाडि नबढ्नु त्यो कुन हिसाबमा ठिक हो जस्तो लाग्छ क्या? त्यो कुनै हिसाबमा ठिक पनि होइन। 16 वर्षमा त कोही एकजनाले दुईचोटि होइन तिनचोटि एमबिबिएसै सकिदिन्छ क्या। सो बन्डिङ छैन भने त्यही भएर चाहिँ त्यो हिसाबमा चाहिँ त्यो कुरा बहुत गलत हो। सो सबैको माग जायज छ र एडमिनिस्ट्रेसनले यो कुरा सुन्नुपर्छ र चाँडोभन्दा चाँडो यो माग पुरा होस्।
उपचारका लागि बिरामीहरू पुग्ने गरेका छन्। तर दिनहुँ हुने आन्दोलन र कचिङ्गलका कारण बिरामीहरू पाउनुपर्ने सेवाबाट वञ्चित हुँदै आएका छन्। अहिले पनि आकस्मिक बाहेकका सेवा ठप्प हुँदा उपचारका लागि पुग्ने बिरामीले सहज रूपमा सेवा पाउन सकेका छैनन्। यसअघिको आन्दोलनका क्रममा समस्या समाधान गर्ने सहमति भए पनि प्रतिष्ठानका कायम मुकायम उपकुलपति डाक्टर प्रहलाद कार्कीका कारण सहमति कार्यान्वयन हुन नसकेको आन्दोलनरत कर्मचारीहरूको भनाइ छ। गत पुस 19मा चिकित्सक र कर्मचारीको पदोन्नतिका लागि विज्ञापन खुलेपछि प्रक्रिया अघि बढेको थियो। पदोन्नति हुनुपर्ने मध्ये आधा चिकित्सक, शिक्षक र कर्मचारीको अन्तर्वार्ता सकिएकोमा कार्की कायम मुकायम उपकुलपति भएर आएपछि सबै प्रक्रिया रोकिएको छ।
दर्शकहरू, यस सम्बन्धमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका रजिस्ट्रार प्राध्यापक डाक्टर सूर्य सङ्ग्रौलालाई। सङ्ग्रौला सर, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद।
अब प्रतिष्ठानमा उपचार र पढाइ भन्दा बढी त आन्दोलन, विवाद, लफडा मात्रै हुने गरेको छ। यसपटक भएको के हो?
यो चाहिँ अब शिक्षक तथा कर्मचारीहरूको पदोन्नतिकै मुख्य विषयवस्तु हो।
हजुर
शिक्षकहरूको 7-8 वर्षसम्म पदोन्नति नभएको अवस्था भने कर्मचारीको 15 वर्षसम्म चाहिँ पदोन्नति नभएको अवस्था हो।
हजुर
यो अवस्थाबाट 79 साल पुस 20 गते चाहिँ करिब 917 जना शिक्षक तथा कर्मचारीहरूको पदोन्नतिको प्रक्रिया सुरुवात गरिएको हो। र त्यस पश्चात त्यतिखेर ज्ञानेन्द्र गिरी सर हुनुहुन्थ्यो, उहाँ फेरि निलम्बनमा पर्नुभयो। त्यस पछाडि शिक्षाध्यक्षलाई निमित्त सञ्जीव शर्मा हुनुभयो। त्यस पछाडि लास्टमा फेरि कामु उपकुलपति प्रहलाद कार्कीज्यू आउनुभयो।
हजुर
त्यो आइसकिसके पछाडि अब यो विज्ञापन सम्बन्धमा विविध कुराहरू उठेको हुनाले लोकसेवामा यो सम्बन्धी के हो त भन्ने खालको चाहिँ उहाँले एक किसिमको प्रतिष्ठानको तर्फबाट निवेदन गरेको देखिन्छ। र त्यस पश्चात लोकसेवाले चाहिँ नयाँ नियमावलीहरू 72 सालदेखि संविधान लागू भइसकेपछि नयाँ नियमावली नबनेको सन्दर्भमा नयाँ नियमावली बनाएर गर्नु भन्ने खालको परिपत्र भइसके पश्चात प्रतिष्ठानले सबै नियमावलीहरू तयार गरेर, शिक्षक र कर्मचारीको नियमावलीहरू तयार गरेर काचाबाट पनि निर्णय गरेर सिनेटको बैठकको लागि पठाइसकेको परिस्थिति छ एकातर्फ भने, अर्कोतर्फ पुरानो भइरहेको अन्तर्वार्ताको प्रक्रियालाई सुचारू गर्नको निमित्तमा अगाडि बढेर कार्यकारिणी समितिको बैठक बस्दाखेरि जुन कार्यकारिणीको समिति यही
हजुर हजुर,
25 गते कार्यकारिणीको बैठक 3,
ठिक छ। अब यो एक चरणको कुरा त यहाँनिर बुझ्यो, तर अब सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने अहिलेका जो कायम मुकायम उपकुलपति हुनुहुन्छ उहाँले पत्नीलाई उपकुलपति बनाउने खेल रच्नुभयो, त्यसलाई स्वास्थ्य मन्त्री मोहन बस्नेतले पनि संरक्षण गर्नुभयो अनि यो सबै विवाद भएको भन्ने कुरा आएको छ। यो विषयको तथ्य के हो?
यो त अब मैले एकिन साथ भन्न सक्दिनँ।
हजुर
कार्यकारिणीको बैठक हामीहरूले आह्वान गर्यौँ। घरायसी कामले गर्दाखेरि उपकुलपति काम उपकुलपति अनुपस्थित रहनुभयो।
हजुर
त्यस पश्चात बस्न नसकेको परिस्थितिमा हामीले त्यो अन्यलता उत्पन्न भयो। शिक्षक तथा कर्मचारीहरू आफ्नो मागको सम्बोधनको लागि आन्दोलनको क्रममा जानुभएको छ। अब यसैको सिलसिलामा हामीहरू फेरि मन्त्रीजीसँग भेट्नको लागि हामी पदाधिकारीहरू आएका छौँ। भोलि 1 बजेको लागि मन्त्रीज्यूले बोलाउनु भएको छ।
हजुर।
के कस्तो निर्देशन हुन्छ सोही अनुरूप अब त्यस पछाडि प्रतिष्ठानमा गएर कार्यकारिणी समितिको बैठक बसेर नै कार्यकारिणी समितिको बैठक मार्फत नै यसको चाहिँ निकासा गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
अब अहिले प्रतिष्ठानबाट उपकुलपतिको दौडमा चाहिँ को को हुनुहुन्छ यसबारे बताइदिनुहोस् त।
यो कुरो मलाई थाहा छैन, किनभने म आएको 1 वर्ष 5 महिना भयो।
ए हजुर
3वटा उपकुलपतिहरू अहिले रनिङ छ मेरो अवस्थामा। अब अहिले चाहिँ कामु उपकुलपति अर्को व्यवस्था नभइन्जेल भनेर दिएको परिस्थिति छ। सिचुएसन यो हो। यो त अब माथिल्लो तहको निर्णय हो। यसमा को को प्रतिस्पर्धा गर्छन्, के गर्छन् भन्ने कुरो त यो त मलाई त जबसम्म त्यो कुरो थाहा हुँदैन मैले त एकिन साथ भन्न त म असमर्थ नै रहेँ यो सम्बन्धमा।
अब कार्कीजीको सम्बन्धमा कुरा गर्ने हो भने पुस 5 मा उहाँ निवृत्त भइसक्नु भएको छ, तर फेरि पनि उहाँ कायम मुकायम कसरी रहन सक्नुहुन्छ त? यो विषय कसरी सम्भव भयो?
अब यो त जसले नियुक्ति गर्यो, नियुक्ति गर्ने संस्था अथवा व्यक्तिप्रति नै सोद्धाखेरि बढी फ्रुटफुल होला, किनभने म त एक किसिमको रजिस्ट्रार हो, नियुक्ति भएर आएका प्रक्रियाहरूलाई हेर्ने होला मैले त, होइन।
हजुर।
त्यसै कारणले अब म्याद नसक्दै पहिला उहाँ हुनुभएको थियो पहिलोचोटि, त्यस पछाडि म्याद सकिए पछाडि अर्को व्यवस्था नभइन्जेलसम्म भनेर उहाँलाई दिएको छ। सायद अर्को व्यवस्था गर्न बाँकी छ अथवा के छ, यो त नियुक्ति गर्ने संस्था अथवा व्यक्तिप्रति नै बढी उत्तरदायित्व हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि स्वास्थ्य मन्त्रीतर्फ तपाईँले इङ्गित गर्नुभयो, उहाँले नै यो कुराको जिम्मेवारी लिनुपर्छ।
होइन, नियुक्ति गर्ने संस्था त तपाईँलाई माथिल्लो निकाय हो नि त, त्यसमा त हामीले तलबाट सिफारिस गरेको पनि होइन, केही होइन।
हो हो हो, ठिक छ। अब
सरकारले गरेको निर्णय, आफूभन्दा माथिले गरेको निर्णयलाई कार्यान्वयन गर्ने दायित्व हो रजिस्ट्रारको त।
त्यसो भए अब कायम मुकायम,
उपकुलपति अथवा माथिल्ला कार्यकारिणी समिति अथवा सहकुलपति अथवा चाहिँ कुलपतिको निर्देशन अनुसार काम गर्ने गराउने भन्ने कुरो हुन्छ रजिस्ट्रारलाई त,
हजुर हजुर,
त्यही अनुसार मात्र गरिएको त्यसमा।
त्यसो भए कायम मुकायम उपकुलपतिले तपाईँको के अधिकार खोज्नु भएको हो? उहाँले घरैबाट के के उत्पाद गरिरहनु भएको छ र यो विकृतिको प्रमुख संरक्षण सङ्घीय सरकारका कसले गरेका छन् तपाईँको बुझाइमा, यसबारे केही भन्न सक्नुहुन्छ?
होइन, यो मैले हिजो मात्रै प्राप्त गरेको चिठी प्राप्त गरिसके पछाडि यसलाई मैले खास रूपमा लिएको केही पनि छैन, किनभने ऐन र नियमले दिएका कुराहरू तपाईँलाई नियमावलीहरू त सिनेटबाट पारित भएको हुन्छ, उपकुलपति अथवा कासाले गर्ने कुरो पनि हुँदैन।
हजुर हजुर,
जो ऐन र नियममा उल्लेख छ त्यो ऐन र नियममा उल्लेखित कुराहरू जसलाई जुन पदलाई दिएको हुन्छ त्यो त त्यसले गर्छ नि, त्यसलाई हस्तक्षेप गर्न त सकिन्छ जस्तो मलाई लाग्दैन।
ठिक छ। अब मेरो अन्तिम प्रश्न के हो भने जस्तो धरानका मेयर हर्क साम्पाङले पनि उपकुलपतिको कार्यकक्षमा गएर तालचा लगाइदिएका छन् र उनले पत्र लेखेर कार्कीलाई उपस्थित गराइदिनु भनेर जुन पत्र लेख्नु भएको छ स्वास्थ्य मन्त्रीलाई, यसबाट हामीले के बुझ्ने, मूल समस्याको जड स्वास्थ्य मन्त्री नै हो भनेर बुझ्न सकिन्छ?
होइन, स्वास्थ्य मन्त्रीलाई त्यसरी त सिधै भन्न सकिन्छ जस्तो मलाई लाग्दैन, होइन।
हजुर
प्रक्रियागत रूपमा के भएको छ, होइन, स्वास्थ्य मन्त्रीले एकल निर्णय गर्ने अथवा अरू गर्ने, सहकुलपतिले गर्ने निर्णयहरू त उहाँप्रति उत्तरदायित्व होला, कानुन सम्मत छ वा छैन त्यो त सम्बन्धित निकायहरू होला, कानुनका निकायहरू होला।
हजुर
र अब जहाँसम्म हर्क साम्पाङ मेयरज्यूले चाहिँ तालाबन्दी गर्नुभएको छ, उहाँले जुन तालाबन्दी गर्नुभएको, तालाबन्दी गर्न यसभन्दा अघिल्लो दिनै उहाँ अस्ति नै आउनुभएको हो, हामी थियौँ।
हजुर
र यो चाहिँ स्वायत्त संस्था हो, अहिले यसरी चाहिँ तालाबन्दी नगरिदिन हुन भनेर हामीले अनुरोध पनि गरेको हो।
हजुर
अब पछि हामी नभएको अवस्थामा उहाँ आउनुभयो र तालाबन्दी गरेको भन्ने कुरो चाहिँ मैले पनि थाहा भएको, पछाडिपट्टि थाहा भएँ मैले।
हजुर,
र कुनै पनि स्वायत्त संस्थामा अथवा जो कुनै पनि तवरले कसैले पनि हस्तक्षेप नगरिकन त्यसलाई सौहार्दपूर्ण वातावरण गरेर प्रतिष्ठानलाई नै अगाडि बढाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
दर्शक महानुभावहरू, यस विषयमा हामीले स्वास्थ्य मन्त्री मोहन बस्नेतसँग पनि कुराकानी गर्ने प्रयास गरेका हौँ, तर उहाँसँग कुराकानी सम्भव भएन र सँगसँगै कायम मुकायम उपकुलपति डाक्टर कार्कीलाई पनि हामीले सम्पर्क गर्ने प्रयास गऱ्यौँ। उनी केही दिनदेखि सम्पर्कविहीन भएका छन् र गत कार्तिक 20 गते विवादको विषयमा शिक्षक कर्मचारीसँग छुट्टा छुट्टै सहमति पनि भएको थियो, तर उक्त सहमति कार्यान्वयन नगरी कार्की सम्पर्कविहीन भएर बसेको अवस्था छ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउँछौँ। यो विषयमा भोलि स्वास्थ्य मन्त्रालयमा बैठक समेत हुने जानकारी भर्खरै हामीले प्राप्त गरेका छौँ। अब अर्को विषय, प्रधानमन्त्रीले हिजो निर्देशन दिँदै भन्नुभयो 12 महिना पानी वितरण गर्ने प्रबन्ध मिलाउनु। प्रधानमन्त्रीको निर्देशनमा कुनै खोट छैन, तर भएको पानी पो वितरण गर्ने, पानी नै नहुँदा वितरण कसरी गर्ने? अबको 4-5 महिनापछि बर्खायाम सुरु हुन्छ, बाढी पहिरोले मुहान पुरिदिन्छ, त्यसपछि प्रधानमन्त्रीको निर्देशन छ भन्दैमा बाँड्नेले पानी बाँड्न सक्लान्? नयाँ मुहान फटाफट बनाउने ल्याकत प्रधानमन्त्री पनि देखाउनुहुन्न।
तर इच्छा चाहिँ बजारमा रिबनकै अभाव हुने गरी रिबन काट्ने छ। मेलम्चीको पानी ल्याएको वितरण गरेको नाममा 5 पटक त उद्घाटन शुभारम्भ भइसकेको छ। स्थानीय र प्रदेश सरकारको कुरै छाडौँ, सँगै सरकार समेत ठोस र गम्भीर भएर काम गरेको देखिँदैन। प्रधानमन्त्रीले भन्नुभएको कार्यशैली फेर्ने सङ्कल्प मेलम्चीको पानी र 12 महिना वितरणको सन्दर्भ के हो त? यो विशेष रिपोर्ट हेर्नुहोस्।
पहिले नै 4 पटक शुभारम्भ र उद्घाटन भइसकेको मेलम्ची खानेपानी आयोजनाको पानी वितरण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पाँचौं पटक गर्दै सोमबार भने मेलम्चीको पानी 12 महिना वितरणको व्यवस्था मिलाउनुहोला।
आयोजना अन्तर्गत हाल प्रयोग हुँदै आएको वैकल्पिक प्रणालीलाई पनि 12 महिना सञ्चालन गर्ने गरी व्यवस्था मिलाउन म सम्बन्धित अधिकारीहरूलाई यहीँबाट निर्देशित पनि गर्न चाहन्छु।
मेलम्चीको पानी भण्डारमा होस् नहोस्, बर्खामा पानी ल्याउन सम्भव होस् नहोस्, प्रधानमन्त्रीले ठाने मैले निर्देशन दिएपछि सबै कुरा भइहाल्छ। प्रधानमन्त्री दाहालको एउटा निर्देशन अभावमा मेलम्चीको पानी वर्षैभरि वितरणको व्यवस्था गर्न नसकिएको होइन, तर प्रधानमन्त्रीलाई निर्देशन दिए पुगिहाल्यो। सम्भवतः उनले निर्देशन दिएपछि आफ्नो तर्फबाट जिम्मेवारी पूरा भएको ठाने। तथ्य चाहिँ अहिलेको संरचना र अवस्थामै मेलम्चीको पानी 12 महिना ल्याउन सम्भव छैन। खानेपानी मन्त्रालयका कर्मचारी नै अहिलेको अस्थायी संरचनाबाट 12 महिना मेलम्चीको पानी काठमाडौँ ल्याउने कुरा असम्भव भएको बताउँछन्।
अहिले चाहिँ संरचनाको आधारमा चाहिँ ग्यारेन्टी छैन। त्यसलाई अब अलिकति होइन अब मोडिफाई गर्नुपर्छ, किन माथिको डेब्रिज त फ्लो हुने सम्भावना अझै छ होइन। त्यो जुन पेमाथान एरियाको डेब्रिज अब स्टेबल नभएसम्म यही संरचनामा अब सुधार नगरिकन कन्टिन्युस दिनलाई त अब ग्यारेन्टी छैन।
मेलम्ची खानेपानी आयोजना अयोग्य शासकहरूको निकम्मापनको एउटा दुःखलाग्दो उदाहरण बनेको छ। यो आयोजना वर्षौंपछि पूरा हुँदा तत्कालीन राष्ट्रपति, प्रधानमन्त्री, खानेपानी मन्त्री आदिले 4 पटक उद्घाटन गरे। कसैले आयोजना भनेर रिबन काटे, कसैले पानी वितरण भनेर रिबन काटे, कसैले जलभण्डार पानी वितरण केन्द्रको पनि उद्घाटन गरे। मेलम्ची आयोजनामा हचुवाका भरमा पानी पथनान्तरण गर्दा वर्षेनी 5 करोड बढी रकम मर्मत कार्यमा खर्च हुँदै आएको छ। अहिले काठमाडौँ पुगेर शुभारम्भ गरिए पनि मेलम्चीको पानी वर्षायामसँगै फेरि बन्द हुने निश्चित जस्तै छ। 27 किलोमिटर लामो मेलम्ची सुरुङको मुख वर्षायाममा बन्द गर्ने र हिउँदमा खोलाको पानी सिधै हालेर काठमाडौँ ल्याउने गरिएको छ। प्रधानमन्त्रीले निर्देशन दिए जस्तै 12 महिना पानी वितरण गर्ने निर्देशन योभन्दा अघिका मन्त्री र प्रधानमन्त्रीले पनि नदिएका होइनन्। तर दीर्घकालीन समस्या समाधान भन्दा पनि मन्त्री प्रधानमन्त्रीले लोक रिझाइको लागि मात्रै शुभारम्भ गर्न हतारो गरेकै कारण 12 मास पानी वितरण हुने सम्भावना तत्काल देखिँदैन। सुरुङलाई जोगाएर पानी छान्ने पक्की संरचना निर्माण भएको अवस्थामा 12 मास पानी वितरण हुन सक्छ। पक्की संरचना बनाउँदा थप समय लाग्ने र आउँदो वर्षायाममा बाढीले संरचनामा क्षति गर्ने जोखिम भएकाले आयोजनाले निर्णय गर्न सकेको छैन। मेलम्ची आयोजनाको मुख्य ऋणदाता एसियाली विकास बैंक एडिबीले मेलम्चीको यो समस्या दीर्घकालीन रूपमा समाधान गर्न मुहान अर्थात् हेडोक्स सारेर नयाँ ठाउँमा बनाउनु पर्ने सुझावसहितको प्रतिवेदन दिइसकेको छ। हालको मुहानमा थप लगानी गर्ने अथवा नयाँ हेडोक्स निर्माण गर्ने भन्नेमा अझै अन्यल कायमै छ। नयाँ ठाउँमा हेडोक्स बनाउँदा फेरि चर्को लागत र कम्तीमा 2-3 वर्ष थप समय लाग्नेछ। 2078 सालमा गएको बाढी पहिरोले मेलम्चीको मुहान पुरिएको थियो। सडक, पुल लगायतका भौतिक संरचना ध्वस्त भएको 2.5 वर्षसम्म पनि सरकारले पुनर्निर्माण र मेलम्चीको दीर्घकालीन समस्या समाधानमा ठोस प्रगति गर्न सकेको छैन। तर विभागीय मन्त्री तथा प्रधानमन्त्रीले भने मेलम्चीलाई प्राथमिकतामा राखिएको बताउने गरेका छन्। 2077 असार 21 गते तत्कालीन खानेपानी मन्त्री बिना मगरले हतार हतारमा मेलम्चीको उद्घाटन गरेकै थिइन्। राम्ररी सुरुङ परीक्षण नगरी पानी पथनान्तरण गर्दा अम्बाथान स्थित अडिट टनेल भत्किएको थियो भने 2 जनाको मृत्यु भएको थियो। सङ्घीय सरकारको काम गराइमा स्थानीय सरकारका प्रमुखहरूले गरिरहेका छन् खिसीठ्यौरे। बारेनले भने एउटै मन कतिपटक जित्नुहुन्छ प्रधानमन्त्रीज्यू। इन्जिनियर समेत रहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सोमबार मेलम्ची आयोजनाका विषयमा कटाक्ष गरेका छन्। उनले प्राविधिक जोखिमको आकलन र समाधान नगरी उचित प्राविधिक अध्ययन बिना राजनीतिक स्टन्टका लागि मात्रै मेलम्चीको पानी काठमाडौँ ल्याउन खोज्नुलाई जनता झुक्क्याउने कार्डका रूपमा टिप्पणी गरेका छन्। यस्तो झुक्क्यानले समय, राज्यको लगानी र नागरिकका सपनाको दुरुपयोग हुने उनको भनाइ छ। यस्तै वर्षाको पानीबाट आयोजनालाई जोगाउन उपयुक्त संरचनाहरू निर्माण नभएको, केही समयपछि सुरुङ पुरै बालुवा र लेदोले भरिएर लामो समयको लागि पानी आपूर्ति बन्द हुन सक्ने जोखिम बारेनले औँल्याएका छन्। प्राविधिक जोखिमलाई नजरअन्दाज गर्दै सुरुङमा पानी हालिएको र यस्तै थप जोखिम निम्त्याउन सक्ने र बालुवा भएको सुरुङलाई राम्रोसँग सफा नगरी हतार हतार पानी पथनान्तरण गरिएको उनको आरोप छ। यद्यपि खानेपानी मन्त्रालयले भने बालुवा थेग्रिने अस्थायी संरचनाहरू निर्माण गरेर मात्रै पानी पथनान्तरण गरिएको दावी गरेको छ। 2 दशकमा 32 अर्ब खर्च, तर पनि यो पानीको भर छैन।
सरकारले काम चलाउ गरी मेलम्चीको पानी काठमाडौँ ल्याउने र त्यसलाई ठूलो सफलता जसरी प्रचार गर्ने क्रम चलिरहेको छ। हालसम्म मेलम्चीको पानी दीर्घकालीन रूपमा वितरण गर्न मिल्ने गरी काठमाडौँ आइपुगेको छैन। तर काम चलाउ गरी अस्थायी संरचनाबाट ल्याइएको पानी वितरणको शुभारम्भ राष्ट्रपति र बहालुला प्रधानमन्त्रीले मात्रै 3 पटक गरिसकेका छन्। यो बाहेक आधा दर्जन विभागीय मन्त्रीहरूले उद्घाटन गरेका छन्। सोमबार मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धारा खोलेर मेलम्ची खानेपानीको पुनः वितरण शुभारम्भ गरेका थिए। पुनः वितरण सुरु गर्न प्रधानमन्त्री प्रचण्डका साथै खानेपानी मन्त्री महेन्द्र राय यादव, सञ्चार मन्त्री रेखा शर्मा, भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला, भूमि व्यवस्था तथा सहकारी मन्त्री रञ्जिता श्रेष्ठ लगायतका दर्जन बढी भिआइपीहरू आफ्ना काम छोडेर भिड लाग्न आइपुगेका थिए।
एकदम।
2055 सालमा मेलम्ची खानेपानी विकास समिति गठन गरेर मेलम्ची आयोजनाको काम थालिएको थियो। यो आयोजनामा हालसम्म 32 अर्ब बढी खर्च भइसकेको छ।
दर्शकहरू, यस सम्बन्धमा हामीले खास गरी खानेपानी मन्त्री महेन्द्र राई यादवसँग प्रत्यक्ष रूपमा संवाद गर्ने प्रयास गरेका थियौँ, तर मन्त्रीज्यूको पारिवारिक कार्यक्रममा व्यस्तताका कारण उहाँले हामीलाई समय दिन सक्नु भएन। अर्को दिन यस विषयमा कुराकानी गर्छु भन्नुभएको थियो। खैर, यस रिपोर्ट मार्फत हामीले देखाउन खोजेको मुख्य प्रसङ्ग के हो भने मेलम्ची खानेपानी आयोजनाको स्थायित्वमा भन्दा बढी अस्थायी शुभारम्भमै होडबाजी चलिरहेको छ र खास गरी प्रधानमन्त्री पुष्पकमल दाहालले गरेको उद्घाटन पनि यसैको एक निरन्तरता मात्रै जस्तो देखिन्छ र उसै पनि मेलम्चीको उद्घाटन र शुभारम्भ गर्ने कार्यमा राजनैतिक नेतृत्वको हानाथाप गर्ने प्रवृत्ति देखिन्छ, जुन हामीले रिपोर्टमा पनि देखायौँ। यो नै देशको एउटा यस्तो आयोजना हो जसले उद्घाटन र शुभारम्भ गर्ने परियोजनाको रूपमा रेकर्ड पनि बनाएको छ। खैर, यसका भोलिका दिनमा देखिने चुनौतीका सम्बन्धमा हामीले रिपोर्ट प्रस्तुत गऱ्यौँ। यसबारे थप फलोअप आगामी एपिसोडमा फेरि पनि गर्नेछौँ भन्दै कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, सरकारले एक वर्ष पूरा गरेको अवसरमा पुस 10 मा राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले भनेका थिए, पूर्व निर्धारित र अत्यावश्यक बाहेक औपचारिक कार्यक्रममा जाँदिन, कार्यशैली पनि बदल्छु। तर प्रधानमन्त्री दाहाल जिल्लातिरका मेला महोत्सव, मेलम्ची खानेपानीको पानी वितरण शुभारम्भ, कम्फू कराते, शालिग अनावरण जस्ता कार्यक्रममा सहभागी भएर असत्य दावी गर्दै भन्ने गर्छन् अर्थतन्त्र सुधारोन्मुख छ। तर पुस सकिएसँगै सार्वजनिक भएका अर्थतन्त्रका सूचकहरूबाट उत्साहित हुनुपर्ने कुनै पनि कारण देखिएको छैन। प्रधानमन्त्री मात्र होइन, आर्थिक मामिलामा जानकार अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको दावी पनि निरन्तर यही छ। उनले पनि अक्सर भन्ने गरेका छन् अर्थतन्त्र सुधारोन्मुख छ। सरकारले अर्थतन्त्र राम्रो हुँदै गएको भनेर गरेका दावी सत्य हुन् कि जनता झुक्क्याउने शैली मात्रै? यो फलोअप रिपोर्ट हेर्नुहोस्।
अति आवश्यक बाहेकका औपचारिक कार्यक्रममा नजाने संकल्प गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सोमबार नेपाल पत्रकार महासंघको अर्घखाँची शाखाले आयोजना गरेको एउटा सामान्य औपचारिक कार्यक्रमको उद्घाटन गर्न सन्धिखर्क पुगे। त्यहाँ पुगेर उनले भने, पछिल्लो एक वर्षमा अर्थतन्त्रमा राम्रो सुधार भएको छ। प्रधानमन्त्री दाहालले अर्थतन्त्रमा सुधार आएको प्रमाणका रूपमा विदेशी मुद्रा सञ्चितलाई देखाएर भने, इतिहासमै ठूलो प्रगतिका रूपमा विदेशी मुद्रा सञ्चितलाई लिन सकिन्छ।
अर्थतन्त्रमा महत्त्वपूर्ण सुधार आएको छ। विदेशी मुद्राको सञ्चित इतिहासमै सबभन्दा धेरै भएको छ।
ब्याजदरमा कटौती, सहकारी र लघुवित्तका समस्याको सम्बोधन, भुक्तानी सन्तुलन, विप्रेषण वृद्धिलाई पनि प्रधानमन्त्रीले सुधारको रूपमा टिप्पणी गरे। अर्थविद तथा पूर्व सचिव रामेश्वर खनालले केही अघि 8-9 महिनाको आयात धान्न पुग्ने विदेशी मुद्रा सञ्चित भए नेपालका लागि पर्याप्त हुन्छ, अनावश्यक विदेशी मुद्रा थुप्रिनु अर्थतन्त्रका लागि घातक हो भनेका थिए। तर प्रधानमन्त्री दाहाल जहाँ जहाँ पुग्छन् उनले विदेशी मुद्रा थुप्रिएको कुरालाई सरकारको सफलताको रूपमा व्याख्या गर्न थाल्छन्। आर्थिक मन्दीका कारण उद्योगी व्यवसायीहरूले बैंकबाट ऋण लिन चाहिरहेका छैनन्। बैंकहरूले लगानी गर्न नसकेपछि थुप्रिएको 35 अर्ब रुपियाँ राष्ट्र बैंकले पुस 11मा खिचेको थियो। बैंकहरूमा पैसा थुप्रिएपछि अन्तर्बैंक दर पनि 2.56%मा झरेको छ। पुसको तुलनामा वाणिज्य बैंकहरूले पनि निक्षेपको ब्याज झण्डै 1%ले घटाएका छन्। मुद्दती, साधारण बचत, ऋण आदि सबैतिर ब्याजदर घटेको छ। यो ब्याजदर घट्नुमा सरकारको कुनै भूमिका देखिँदैन। बैंकसँग भएको पैसा ऋणका रूपमा लिन्छु भनेर जानेहरू नै घटेपछि ब्याजदर पनि घटेको हो। तर प्रधानमन्त्री दाहाललाई कसैले ब्याजदर घट्नु भनेको राम्रो कुरा हो भन्ने सुनाइदिएर हुन सक्छ। उनी जहाँ जान्छन् ब्याजदर घटेकोले अर्थतन्त्र सुधारोन्मुख भएको दावी गरिहाल्छन्।
प्रधानमन्त्री दाहालले विदेशी मुद्रा इतिहासमै सञ्चित भएको भनेर गरेको दाबी झुटो भने होइन। अहिले झन्डै 18 खर्ब विदेशी मुद्रा सञ्चितै छ, तर प्रयोगमा ल्याउन नसकिएको र ढुकुटीमा थुपारेर मात्रै राख्नु परेपछि स्वदेशी होस् या विदेशी मुद्रा कुनैले पनि अर्थतन्त्रलाई चलायमान बनाउन सक्दैन। दुर्भाग्य के छ भने प्रधानमन्त्री दाहाल यसैमा गर्व गरिरहेका छन्। युद्ध, ध्वंस, आक्रमण आदि पृष्ठभूमिबाट राजनीतिमा आएका कारण प्रधानमन्त्री दाहालमा अर्थतन्त्रको ज्ञान कमजोर भएर उनले भ्रामक तथ्याङ्क समातेर असत्य दाबी प्रस्तुत गरेको अनुमान गर्न सकिन्छ। तर अर्थमन्त्री डाक्टर प्रकाश शरण महतमा अर्थतन्त्रको ज्ञान पनि भएको, जिम्मेवारी पालना गर्ने क्रममा उनको कपट पनि नदेखिएका कारण उनीबाट अर्थतन्त्रका कुरा सुन्ने गरिन्छ। अर्थमन्त्री महतले पनि अर्थतन्त्रमा सुधार आइरहेको दाबी गरिरहन्छन्। अर्थतन्त्रमा सुधार आयो कि आएन भनेर जाँच्ने प्रमुख सूचकहरूले निराश मात्रै देखाइरहेका छन्। जस्तो कि सरकारले पुस मसान्तसम्ममा 6 खर्ब 68 अर्ब 17 करोड राजस्व उठाउने लक्ष्य लिएको थियो, तर उठ्यो 5 खर्ब 15 अर्ब मात्रै। अर्थात् सरकारले सोचेभन्दा 1.5 खर्ब कम राजस्व उठेको छ। अर्थमन्त्रीले अक्सर गत वर्षसँग तुलना गरेर यसपटक राम्रो भयो भन्ने गर्छन्। यो हिसाबले त 6 महिनामा 33 अर्ब बढी राजस्व उठेको साँचो हो, तर यसपटक लक्ष्य 40% राखिएको कुरा स्मरण गर्दा सरकारले खुसी मनाउनु पर्ने कुनै कारण देखिँदैन। सरकारसँग पैसा नभएकै कारण निर्माण व्यवसायको भुक्तानी समेत रकमान्तर गरेर गर्नु परिरहेको छ। आर्थिक वर्ष सुरु भएको 6 महिना पुरा भइसकेको छ। अर्थतन्त्रलाई गति दिन सरकारी खर्चमा वृद्धि हुनै पर्छ। सरकारी खर्चमा पनि पुँजीगत बजेट खर्च बढ्नुलाई बढी महत्त्वपूर्ण मान्ने गरिन्छ। पहिलो 6 महिनामा सरकारले जम्मा 16% मात्रै पुँजीगत खर्च गर्न सकेको छ। अर्थतन्त्रको एकसरी हेर्दा उत्साह जगाउने खालका सूचकहरू भेटिएका छैनन्। गम्भीर बन्नुपर्ने धेरै मामिलामा सरकार चुकेको, प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्म सतही कार्यशैलीमा अल्मलिएका परिदृश्यले अर्थतन्त्र सरकारको भरोसामा नभएर भगवानको भरोसामा छाडिएको जस्तो देखिन्छ।
दर्शकहरू, यस विषयमा थप संवाद गर्नको निमित्त हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ पूर्व अर्थमन्त्री सुरेन्द्र प्रसाद पाण्डेलाई। पाण्डे सर, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हवस्, धन्यवाद।
अब अर्थतन्त्र सुधारोन्मुख छ भनेर प्रधानमन्त्री अर्थमन्त्रीहरूले जहाँसुकैको भाषणमा पनि दाबी गरिरहनु भएको छ। दुनियाँमा अरूले हेर्दा अर्थतन्त्र सुध्रिएको नदेखिने तर प्रधानमन्त्री र अर्थमन्त्रीले मात्रै सुध्रेको देख्ने, यो के भएको होला?
अब पहिला पहिला अर्थमन्त्री र प्रधानमन्त्री दुईटाको बिचमा दुईटा कुरा हुन्थ्यो केही समय अगाडिसम्म, एक दुई महिना अगाडिसम्म।
हजुर।
प्रधानमन्त्रीले आर्थिक सङ्कट भयो, एउटा विशेष उच्च स्तरीय समिति बनाउँछु पनि भनेर उहाँले एउटा छलफल आयोजना गर्नुभयो, यहाँहरू सबैलाई थाहा छ।
हो।
त्यो बैठकबाट बाहिर निस्केर अर्थमन्त्रीले त्यसपछि यो केही पनि होइन, यस्तो समिति पनि बन्दैन भनेर भन्नुभयो। त्यसबाट पनि एउटा पिक्चर चाहिँ प्रष्ट हुन्छ होइन, प्रधानमन्त्री र अर्थमन्त्रीको बिचमा एक समान धारणा छैन।
हजुर।
र त्यही बिचमा ती सबै कुरामा चाहिँ अर्थमन्त्री चाहिँ हेरफेर हुने रे भन्ने पनि चर्चा चल्यो।
हो।
र यस बिचमा चाहिँ अब प्रधानमन्त्री र नेपाली काङ्ग्रेसका नेताको बिचमा कुराकानी भएपछि अब यो विषय ड्रप भयो भनेपछि अब प्रधानमन्त्री र अर्थमन्त्रीको एउटै बोली सुरु भएको
एउटै बोली। हजुर।
छ कि सुधार भयो भनेर।
हजुर।
मलाई के लाग्छ भने एउटा दुईवटा चाहिँ तथ्यहरूलाई अगाडि सारेर उहाँले सुधार भयो भन्नुभएको छ। ती तथ्यहरू ठिकै छन्। जस्तो मान्नुहोस् 17 खरब रुपियाँ अहिले चाहिँ यो वैदेशिक मुद्रा सञ्चित, खास गरी नेपाली रुपियाँमा त्यसको विनिमय गर्दा 17 खरबको सञ्चित भएको छ भनेर उहाँले भन्नुभएको छ।
हजुर।
त्यो तथ्य ठिकै हो।
हजुर।
अब त्यो मात्रैले चाहिँ अर्थतन्त्र सुधार भएको मानिँदैन।
एकैछिन यही रोके। जस्तो प्रधानमन्त्रीले भनेकै कुरा के हो भने इतिहासमा यति धेरै विदेशी मुद्रा सञ्चय भएको थिएन, यसकारण यो उपलब्धि हो भन्ने खालको उहाँले कुरा गर्नुभएको छ। तर हामीले यो कुरा अर्थविद रामेश्वर खनाललाई पनि सोधेका थियौँ। उहाँले यसरी पैसा थपियो थुप्रियो मात्रै उपयोग भएन भने त उल्टो घाटा हुन्छ भनेर भन्नुभएको थियो। पैसा थुप्रिने तर उपयोग भएन भने घाटा हुन्छ भन्नुभएको थियो। अब तपाईँ पनि कुनै बेलाको अर्थमन्त्री होइन, प्रधानमन्त्री जे कुरामा खुसी हुनुभएको छ यो खुसी हुनुपर्ने कुरा हो।
अनि म त्यो विषयमा मै आउँदै थिएँ, रामेश्वरजीको तपाईँले हवाला दिनुभयो।
हजुर।
मैले के भन्दै थिएँ भने जस्तो एउटा तथ्यहरूले कस्तो पिक्चर दिन्छ भन्दा 17 खरब किन जम्मा भएर बस्यो भन्दा त्यसको अर्को तस्बिर चाहिँ के हो भने, जस्तो तपाईँलाई म एउटा सिम्पल भाषाबाट बताइदिन्छु, तपाईँ एकदमै धनी हुनुहुन्छ, तपाईँको सम्पत्ति 5 अरब छ भनेर तपाईँले बाहिर सार्वजनिक गर्नुभयो भने म 5 अरबको मालिक भन्यो भने ए धनी रहेछ भन्ने हुन्छ मान्छे।
हजुर। हजुर।
तर तपाईँले ऋणको कुरालाई बाहिर ल्याउनु भएन, मेरो चाहिँ 4 अरब 99 करोड चाहिँ मेरो ऋण छ भन्नुभयो भने तपाईँको धन कति बाँकी रहन्छ?
1 करोड मात्रै बाँकी रहन्छ नि।
हो।
अनि ऋणको पाटो चाहिँ उल्लेख नगरिकन तपाईँसँग तपाईँको धनको मात्रै कुरा गर्नुभयो भने त तपाईँ धनी मानिनुहुन्छ, तर ऋणको उल्लेख गरिदिएपछि के हुन्छ? ए सत्य होइन भन्ने बुझ्छ नि मान्छेले, होइन? ठिक त्यस्तै गरेर 17 खरब रुपियाँ जम्मा भएको छ। त्यो किन जम्मा भएर बस्यो भन्दा यस बिचमा सरकारले गर्नुपर्ने खर्च पनि भएन, व्यक्तिहरूले चाहिँ के भनेदेखि नागरिकले पनि एलसीबाट खोलेर या नयाँ बिजनेस गर्नको लागि चाहिँ कुनै पनि किसिमको चाहिँ आयात भएन, जसको कारणले गर्दाखेरिमा चाहिँ के भने त्यो धन सञ्चित भएर गयो। व्यवसाय चाहिँ घट्नु अथवा व्यवसाय नभएको कारणले कुनै धन सञ्चय भयो भने त्यो सञ्चय चाहिँ ठिक ढङ्गले भएको मान्न मिल्छ र?
हजुर।
तपाईँले एकदमै धेरै आर्थिक गतिविधि तीव्र रूपले बढ्दा बढ्दै पनि तपाईँको सञ्चय बढेको हो भने यी ल आर्थिक वृद्धि, आर्थिक रूपले चाहिँ तपाईँ हिजोभन्दा धेरै आयात पनि भइरहेछ, विभिन्न रूपले चाहिँ नयाँ नयाँ उद्योग पनि आइरहेछन्, नयाँ उद्योगको लागि तपाईँले सामग्री ल्याउन, मेसिनरी ल्याउनको लागि एलसी खोल्न फरेन करेन्सी दिइ पनि रहनु भएको छ। यी जम्मै कुराको बावजुद पनि तपाईँको चाहिँ रिजर्भ बढ्यो भने तपाईँको अथवा त्यो रिजर्भ बढ्नका कारणहरू के के हुन सक्लान् त्यस आधारमा तपाईँको केही पोजिटिभ कुरा मान्न सकिन्छ। तर सबै गतिविधिहरू चाहिँ शिथिल भइसकेपछि जम्मा भएको पैसालाई बाहिरबाट रेमिटान्स वा सर्टेन के के कुरा आएर पैसा जम्मा मात्रै भयो, तर मान्छेले व्यवसाय गर्नको लागि चाहिँ न सरकारी खर्च बढाएको छ, न चाहिँ व्यक्तिका अथवा चाहिँ व्यक्ति निजी क्षेत्रले चाहिँ लगानी गरेर चाहिँ नयाँ नयाँ चाहिँ के भने परियोजना आएका छन् र जसको लागि चाहिँ के भने खर्च भएको छ, त्यो खर्च नभएको कारणले जम्मा भएको स्थिति हो यो। त्यस कारणले यो सत्य होइन कि इकोनोमी किन स्ल्याक भइरहेछ भन्ने कुराको जानकारी उहाँहरूले गराइरहनु भएको छैन। त्यो बेसमा अब यसको कहाँनिर जोडिन्छ म तपाईँलाई बताउँ।
हजुर।
अहिलेसम्म पनि यो अस्ति माघ 1 गतेसम्मको रेकर्ड हेर्नुभयो भने झन्डै हामी 70 अरब रुपियाँ हाम्रो चाहिँ आम्दानी र खर्चको बिचमा चाहिँ खर्च धेरै भएको छ र 70 अरब रुपियाँ हाम्रो रेभेन्यूले नजानेको अवस्था छ। 70 अरब चाहिँ किन चाहिँ के भने हामी घाटा लाग्यौँ भन्दा हाम्रो चाहिँ रेभेन्यू किन उठेन भन्दा हामी त भन्सारमा आधारित छौँ। जब इम्पोर्ट घट्यो, इम्पोर्ट घटेपछि हाम्रो भन्सारमा चाहिँ के भने आउने चाहिँ भिएटी पनि घट्यो, भन्सार पनि घट्यो, अन्तशुल्क पनि घट्यो, जसको कारणले गर्दाखेरि त्यसको प्रत्यक्ष सम्बन्ध कहाँ भयो भन्दाखेरिमा हाम्रो चाहिँ रेभेन्यू घट्यो।
हो,
हाम्रो सबभन्दा ठुलो भनेको आयातबाट हुन्छ। आयात घटेको कुराको सङ्केत र अनि आम्दानीभन्दा बढी खर्च गरिरहेको र यस बिचको अवधिमा झन्डै 131 अरब रुपियाँ चाहिँ आन्तरिक ऋण लिएको र त्यो आन्तरिक ऋण लिएर केमा खर्च भइरहेको भन्ने देखिन्छ भने पुँजीगत खर्चतर्फ होइन कि चालु र अन्य अरू खर्चमा चाहिँ गइरहेको जब देखिन्छ तस्बिरले भने।
ठिक छ। सरल भाषामा कर्मचारी पाल्नलाई भन्ने बुझ्नु पर्यो होइन त? खैर ठिक छ। अब यो अरू प्रश्न पनि छन् मसँग, अलिकति सर्टमा जवाब दिनु होला। जस्तो अब रेमिट्यान्स बढेको छ, शोधनान्तर स्थिति बचतमा छ, ब्याजदर घटेको छ, यीमध्ये कुन कुरा अर्थतन्त्रका लागि सुखद पक्ष हुन् अनि यो अवस्था सृजना हुनुमा सरकारको भूमिका कति हुन्छ, यसबारे प्रश्न पारिदिनुहोस्।
होइन, रेमिट्यान्स चाहिँ अब मान्छेहरू बाहिर गएको कारणले रेमिट्यान्स बढेको छ, त्यो एउटा हेर्दा सरसर्ती हेर्दा चाहिँ ठिकै कुरा भन्ने लाग्न सक्छ।
हजुर।
तर त्यो बाहिर नौजवानहरूको चाहिँ जो चाहिँ वर्किङ एजका मान्छेहरू र खर्च गर्ने चाहिँ क्षमता राख्ने र मुलुकलाई धन कमाउने अथवा चाहिँ डोमेस्टिक एउटा चाहिँ के भने उद्यम र अरू सबै क्षेत्रको विकास गर्नुपर्ने उमेरका, पैसा भएका, बल भएका, बुद्धि भएका मान्छेहरू बाहिर गयो भने के हुन्छ?
हजुर।
आन्तरिक इकोनोमी अहिले स्ल्याक हुनुको एउटा मेजर कारणमध्ये त्यो पनि छ। नेपालभित्रका अब कलेजहरूले भर्ना पाइरहेका थिएनन् विद्यार्थीहरू, कलेज छुटिरहेको छ होइन।
हजुर।
अस्पतालहरूमा पनि भनिएको जस्तो बिमारीको अवस्था कम छ, बजारमा मान्छे खरिद गर्ने मान्छेको कम छ, न्यु रोड जस्तो ठाउँमा सटर खाली छ। किन यस्तो भइरहेछ भन्दा त्यो जम्मा सबभन्दा धेरै आर्जन गर्ने र खर्च गर्ने उमेरका, आर्जन भन्दा नि खर्च गर्ने उमेरका मान्छेहरू बाहिर गए। जस्तो भन्नुहोस् टिनेजर्सहरू अलिकति त्यो र त्यसभन्दा मुनिका 30 वर्षभन्दा माथि मुनिका मान्छेले जति खर्च गर्छन् नि बजारमा चाहिँ दैनिकी रूपमा चाहिँ उनीहरूले खानपिनमा उनीहरूको लवाइ खवाइमा जुन खर्च गर्छ त्यो खर्च गर्ने पङ्क्ति चाहिँ अब 60 वर्षको चाहिँ बाआमालाई तपाईँले चाहिँ तपाईँ लुगा लाउनुहोस् न, जुत्ता लाउनुहोस् न भनेर तपाईँले जोड गर्नुभयो भने होइन बाबु अझै 2 वर्ष मेरो यो ठिक छ भन्छ, उनीहरू त्यो खर्च गर्दैन।
हजुर।
र वर्किङ कम उमेरका मान्छेहरू त्यो खर्च गरिन्छ, ती बाहिर गए। अब हाम्रो त अवस्था कस्तो भएको छ भने बालकलाई बढी खर्च हुन्छ, त्यो चाहिँ हामीले पाल्नुपर्ने, वृद्धलाई बढी खर्च हुन्छ, त्यो चाहिँ यहाँ बस्नुपर्ने। जो व्यक्तिले आर्जन गर्दथ्यो, जसले चाहिँ के भने इकोनोमीलाई चाहिँ अलिकति गुल्जार बनाउँथ्यो र समाजलाई चाहिँ अलिकति पुस गरेर अगाडि लिएर जान्थ्यो, त्यो फ्याक्टर चाहिँ के भने बाहिर जाने भएपछि हाम्रो इकोनोमीलाई शिथिलता चाहिँ ओगट्यो। किन मान्छेले लगानी अहिले गरिरहेको छैन भने कन्ज्युम गर्ने मान्छे त चाहियो नि, खर्च गर्ने मान्छे चाहिएन।
हजुर
ती बाहिर गयो भनेदेखि त यहाँ त अब उनीहरूको लगानी चाहिँ के भनेदेखि त्यति हुँदैन। अब अहिले म चितवनमा छु, अहिले म यहाँ चाहिँ केही समय अगाडि मात्रै पनि छलफल गर्दै थिएँ। यहाँ अब कोही पनि मान्छेले घर चाहिँ अब बनाउँदैन भएर एकजना भाइले त्यहाँ छलफलमा भन्नुभयो। किन भनेको घर किन्ने मान्छे जति जम्मै अस्ट्रेलिया र अन्त माइग्रेट भएपछि यहाँको किन किन्छ, यहाँ त बुढाबुढी बस्ने भएपछि किन जायो घर।
हजुर,
त्यस हुनाले हाम्रो डोमेस्टिक अब सेल नै एकदमै यसरी घटेर गएको छ भनेर उहाँले भनिरहनु भएको थियो।
ठिक छ,
त्यस हुनाले यो त एउटा यस्तो ट्रेन्ड चाहिँ बढिरहेको छ, त्यो ट्रेन्डलाई कसरी रोक्ने र चाहिँ यो इकोनोमीको अहिलेको यो चक्रलाई चाहिँ कहिलेकाहीँ के हुन्छ भने बढी सङ्कट भएको बेलामा जस्तो गाडीहरू चाहिँ जस्तो चाहिँ हिलोमा चाहिँ जकडियो चाहिँ जाकियो भने तपाईँले कि त फोर व्हिल लगाएर तान्नुपर्छ कि चाहिँ अर्को टुचिन लगाएर अलिकति बलियो गाडीले तान्नुपर्छ कि भने मान्छेलाई बल गरेर चाहिँ धकेलेर त्यहाँबाट निकाल्नुपर्छ। इकोनोमीमा पनि सर्टेन बेलामा चाहिँ त्यस्तो किसिमको बल गरेर खर्च गर्ने र मान्छेको मनोबल र मोटिभेसन गरेर चाहिँ के भने यहाँबाट बाहिर ल्याउनु पर्ने स्थिति छ। यसको लागि यो कानुन होला, यसको लागि अरू कुराहरू होला, यसको लागि यी जम्मै।
ठिक छ। अब तपाईँले अघि उल्लेख गरेको रेभेन्यूको कुरा पनि म यहाँनिर जोडिहाल्छु। जस्तो 6 महिना बितिसक्यो, पुँजीगत खर्च 16% छ, राजस्व सङ्कलन लक्ष्य अनुसार हुन सकेन। अब रकमान्तर गरेर सरकार नगरी नहुने भुक्तानी पनि गरिरहेको छ, बजेटको ठुलो हिस्सा वित्तीय व्यवस्थापनमा खर्च भइरहेको छ, अनि सरकार भन्छ अर्थतन्त्र सुधारोन्मुख छ। अब सरकारले सुधारका काम छोडेर अहिले के के फजुलको काममा चाहिँ समय खर्च गरिरहेको छ, यसबारे भनिदिनुहोस् त, तपाईँले लागेको ठ्याक्कै के हो?
अनि सबभन्दा पहिला त होइन, तपाईँ उत्पादनमा खर्च गरेन भनेदेखि प्रोडक्सन अथवा रियल सेक्टरमा चाहिँ के भने लगानी बढेन भनेदेखि सबभन्दा पहिलो त तपाईँ सिम्पल आँखामा अहिले सबै निर्माण व्यवसायीले काम ठप्प गरेर बसेका छन्, किनभने पुरा पोहोरकै भुक्तानी पाएनौँ भन्छ।
हजुर
तपाईँ हिजो अस्ति मात्रै पनि के अरे 6 अरब निकासा गर्ने, 6 अरब निकासा गर्ने भएर चर्चा हल्ला हुन थालेको दसैँ अगाडिदेखि हो, आजसम्म गरेका छैन।
हजुर
हिजो अस्ति पनि आदेश दिनुभएको छ प्रधानमन्त्री कसले कसले भन्ने आइरहेको छ न्युज, अहिलेसम्म निकासा भएको छैन भनेपछि अनि आजसम्म चाहिँ के भने यो 2 अरब के अरे 3 खरब 2 अरब रुपियाँ चाहिँ पुँजीगत खर्चको लागि भने जो पैसा छुट्या छ 3 खरब 20 अरब जति, त्यसमध्ये त यति अब 16% खर्च भएको छ भनेपछि तपाईँ यो वर्षभरिमा के खर्च हुन्छ होला? पोहोर सालको भुक्तानी गरेका छैनन्, त्यस हुनाले ठेकदारहरू उत्साहित भएर पेमेन्ट पाउने हो कि नपाउने भएर काम गर्न तयार छैनन्। यो भनेपछि त पोहोर साल 2 खरब 25 अरब रुपियाँ चाहिँ पुँजीगत खर्च भएको थियो, यही ताल भयो भने त्यो त 1 खरबमा पनि झर्ने, 1 खरब 1.5 खरबमा झर्ने भयो। अनि त्यो खर्च गरेर अनि त्यसपछि त्यो इकोनोमी माथि चढ्छ। चालु खर्च चाहिँ बढेको बढै गर्ने, एकदमै माथि जाने। अघि तपाईँले भनेको जस्तो तलब भत्ता पेन्सन फलानु चिलानु यो जम्मै कुरा, गाडी, कुनै कुरामा कमी भएको छ र भन्नुहोस् त?
हजुर, ठिक छ।
त्यो कुरामा कुनै कमी भएको छैन।
अब छोटोमा हामीलाई यो बताइदिनु, जस्तो अब पुस 10 गते राष्ट्रको नाममा सम्बोधन गर्दै प्रधानमन्त्रीले चाहिँ कार्यशैली बदल्छु, अब नतिजा पनि दिन्छु भनेर भन्नुभएको थियो।
अनावश्यक
तपाईँले प्रधानमन्त्रीको शैली बदलिएको पाउनु भएको छ, अनुभूति गर्नु भएको छ?
मैले केही देखाएको छैन। उहाँको हिन्डुलका खर्च यी सबै कुरामा अहिले पनि तपाईँले देख्नु भएको थियो नि, अब प्रधानमन्त्री हेलिकप्टर लिएर निर्वाचन क्षेत्रमा चाहिँ पटक पटक जानुभयो भन्ने आएको छ।
हजुर हजुर
खर्च कटौती भयो त त्यो भएन। जब मुख्य कुर्सीमा बसेको मान्छेले राज्यको ढुकुटीलाई चाहिँ मैले चाहिँ अनावश्यक र अनुपयुक्त खर्चलाई म नियन्त्रण गर्छु, अनावश्यक संस्थाहरूलाई चाहिँ बजेटमा भन्नुभएको थियो मलाई यसलाई खारेज गर्छु र ती सबै कर्मचारीलाई म बिदा गर्छु भन्नुभएको थियो। तर उल्टो चाहिँ कतिपय ठाउँमा चाहिँ स्वयंसेवक र अरू चाहिँ नियुक्ति गरेर आर्थिक व्यवहार गरेका छ, यहीँका कर्मचारीले काम गरेका छैनन्, अरू त्यस खालका मान्छे कार्यकर्ता या भनौँ न बेरोजगारै सही, ल मान्नुहोस् बेरोजगारै मान्छेलाई चाहिँ बिना काम चाहिँ तलब दिने गरी चाहिँ स्वयंसेवक बनाएर अनि मुलुक उत्पादन, मुलुकको चाहिँ के भने आर्थिक गतिविधि अगाडि जान्छ र जाँदैन।
हस्
त्यसको सट्टा त के छ भने प्रोडक्टिभ काममा चाहिँ खर्च गर्नु पर्थ्यो। हो, यो नभएको हुनाले मैले कुनै लक्षण देखाएको छैन।
हस् पाण्डे सर, हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, देशको अर्थतन्त्रको विषय अत्यन्त महत्त्वपूर्ण विषय हो, तर यति महत्त्वपूर्ण विषयमा यो देशका शासकहरू तथ्य लुकाएर जनतामा भ्रम छर्ने प्रयास निरन्तर गरिरहेका छन्। त्यसकारण पनि यो विषयलाई हामीले तथ्यगत रूपमा प्रस्तुत पनि गरेका छौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराइहाल्छु। रुसी सेनामा भर्ती भएका एक माओवादी पूर्व लडाकुले केही दिन अघि भनेका थिए, हजारौं योद्धा परिवार पाल्नकै लागि विदेशका गल्लीमा भौतारिरहनु परेको छ। 10 वर्ष क्रान्ति गरेर राजनीतिको मूलधारमा आएको नेकपा माओवादी केन्द्रको शासन छ देशमा, तर माओवादी जनयुद्धका लडाकुहरू जीवन धान्नका लागि रुसी सेनामा भर्ना भइरहेका छन्। हिजो देश बनाउन भन्दै माओवादीको पछि लागेर हिँडेका कतिपय लडाकु आज विदेशी भूमिको रक्षार्थ रुसी सेनामा भर्ती भएर ज्यान गुमाउन विवश छन्। रुस पुगेर सेनामा भर्ती भएका एक वाइसिएल कार्यकर्ताले हालै ज्यान गुमाएका छन्। यो रिपोर्ट हेर्नुहोस्।
मुलुकमा यति बेला 10 वर्ष क्रान्ति गरेर राजनीतिको मूलधारमा आएको नेकपा माओवादी केन्द्रको शासन छ र शासनको केन्द्रबिन्दुमा छन् त्यही क्रान्तिका supreme commander comrade Pushpa Kamal Dahal Prachanda. Supreme कमान्डरले नै देशको बागडोर सम्हालिरहँदा जनयुद्धका लडाकु र माओवादीले देखेको समृद्ध नेपालको सपना पूरा गर्न राजनीतिमा होमिएकाहरू सबैभन्दा बढी निराश छन्। क्रान्तिको बलमा राज्य सत्तामा कब्जा जमाउने र यो देशलाई विश्वको सुखी खुसी देश बनाउने आशा देखाएर जनयुद्धका कमान्डरहरूले युवालाई बन्दुक बोक्न उत्साहित पारेका थिए। तर अहिले तिनै कमान्डरहरूको कुशासन खप्न नसकेर माओवादी जनयुद्धका लडाकुहरू जीवन धान्नका लागि रुसी सेनामा भर्ना भइरहेका छन्। यसरी भर्ना भएका मध्ये एक वाइसेल कार्यकर्ताले हालै ज्यान गुमाएका छन्। लमजुङ दुधपोखरी गाउँपालिका वडा नम्बर 1 घमारचोकका 32 वर्षीय साजन गुरुङले ज्यान गुमाएका हुन्। साजन दुधपोखरी गाउँपालिकाका वाइसिएल अध्यक्ष थिए। उनका बाबु श्रीमान गुरुङ दुधपोखरी 1 का निर्वाचित वडा सदस्य हुन्। रोजगारका लागि असोज 2 मा माल्टा जान्छु भन्दै घरबाट बिदा भएका थिए साजन, तर उनी रुसी सेनामा भर्ना हुन पुगे। उनलाई त्यहाँ कुन गिरोहले पुर्याएको भन्ने खुलिसकेको छैन। युक्रेन रुस युद्धमा साजनले ज्यान गुमाएपछि अहिले उनको गाउँमा शोकको वातावरण छ। मृतक साजनका पत्नी, एक छोरा र आमा बुबा छन्। केही अघि माओवादी जनमुक्ति सेनाका पूर्व लडाकु रमेश विकले रुसी सेनामा भर्ती भएपछि एउटा खुला पत्र लेखेका थिए। सामाजिक सञ्जाल फेसबुकमा डायमन्ड सी म्याग्देली भनेर आइडी बनाएका रमेशले हिजो देशका लागि लडे, अहिले परिवार पाल्न लेनिनको देशमा पुटिनको सेना हुन आएको छु भनेर लेखेका थिए। नेपालबाट कति युवा रुसी सेनामा भर्ती भएका छन् भन्ने यकिन तथ्याङ्क सरकारसँग छैन। साजन गुरुङ सहित हालसम्म रुसका तर्फबाट युद्ध लड्ने 11 नेपालीले ज्यान गुमाइसकेका छन्।
दर्शकहरू, देशमा माओवादीको शासन छ, तर पूर्व लडाकुहरू देशमा गरिखाने वातावरण नभएर देश छाडिरहेका छन्। तिनै देश छाड्नेहरू रुसी सेनामा भर्ती भएर ज्यान गुमाइरहेका छन्। यो विडम्बनाको विषय हो। हालसम्म 10 भन्दा बढी नेपालीले यसरी ज्यान गुमाएको तथ्याङ्क सार्वजनिक भइसकेको छ। एजेन्टको भ्रममा परेर रुसी सेनामा भर्ती भएका युवालाई सिधै रेड जोनमा पठाउने गरेको बताइन्छ र जसका कारण कतिपय घाइते समेत भएका छन्। अहिले रुसी सेनामा भर्ती भएका नेपालीहरूले अरू नेपालीलाई त्यता नआउन भनेर अपिल पनि गरिरहेका छन्। उनीहरूको यो अपिल र सन्देश पनि सबै नेपालीहरूमा पुगोस् भन्दै यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, कार्यक्रमको अन्तिममा पनि छौँ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो? यहाँको शुभ नाम बताउन चाहनुहुन्छ?
हजुर सर, म इराकबाट हो।
इराकबाट। के समस्यामा पर्नुभयो, के का लागि तपाईँले सम्पर्क गर्नुभयो?
सर, हामीलाई धेरै यहाँ समस्या परेको छ। हामी आएको यहाँ 7-8 महिना भइसक्यो सर, हामीले काम पाएको छैन। अनि कम्पनीमा बस्दा कम्पनीको मान्छे कम्पनीको सर, म यहाँ इराकमा आएर फसिसकेको छु।
अलिकति नेटको पनि समस्या देखिएको छ, तपाईँसँगको कुराकानी स्पष्ट रूपमा हुन सकिरहेको छैन। तपाईँ ठ्याक्कै कसले तपाईँलाई त्यहाँ पुर्यायो, तपाईँ कस्तो किसिमको आपद विपदमा हुनुहुन्छ र तपाईँमाथि कस्तो किसिमको अत्याचार भइरहेको छ, सरसर्ती भन्नुहोस् त, तपाईँलाई यो अवस्थामा पुर्याउने मान्छे को हो?
सर, मलाई यहाँसम्म नेपालबाट यहाँसम्म ल्याउने भनेको मनकुमारी तामाङ अनि मिरा तामाङ हो। उहाँहरूले यहाँ ल्याउनु भयो, नेपालबाट यहाँसम्म ल्याउनु भयो, भन्नुभयो कम्पनीमा जम्मा 10 दिन बस्नुपर्छ, त्यसपछि तिमीलाई काम लागिहाल्छ। म यहाँ आएको 8 महिना भइसक्यो सर, 8 महिनामा एकचोटि पनि काम लागेको छैन सर।
आठ
अनि फेरि हामी यहाँ 8 महिना भइ हजुर।
महिनादेखि तपाईँले काम पाउनु भएको छैन, तपाईँ बन्द कोठामै हुनुहुन्छ, बाहिर निस्किन पाउनु भएको छ कि छैन?
हजुर, बाहिर निस्किन, कम्पनीबाट बाहिर निस्किन दिँदैन सर, न कहीँ जान दिन्छ न केही गर्न दिन्छ। खाने सामानहरू पनि लिन जानको लागि उनीहरूसँग सोधेर एकछिन लुकेर जानुपर्छ सर। अनि कम्पनीको मान्छेले हामीलाई माथि बोलाउँछ, एक्लै बसले एक्लै राख्छ एउटा एउटा नेपालीलाई। अनि फेरि हामीलाई नराम्रो हामीसँग व्यवहार गर्छ सर। उनीहरूको भाषा बुझेन भने हामीलाई पिट्ने हिर्काउने गर्छ सर। हामीलाई जसरी हुन्छ यहाँका उद्धार गर्नु सर प्लिज।
तपाईँलाई त्यहाँ इराक जाँदाखेरि मलाई इराक पुर्याइदिएछ भन्ने कुरा थाहा थियो कि थिएन?
अथवा झुक्काएर लगियो?
होइन सर, भन्न त इराकै भनेको थियो, म मजबुरी बस म यहाँ कमाउन आएको आफ्नो फ्यामिलीको उयोले गर्दाखेरि फ्यामिलीमा कमाउने भनेको मै मात्र हो।
हजुर,
अनि फेरि म आफ्नो फ्यामिलीको लागि कमाउँछु भनेर 10 दिन मात्र कम्पनीमा बस्नुपर्छ भनेको थियो। आज यहाँ 8 महिना भइसक्यो कम्पनीमा बसेको, 8 महिनामा एकचोटि पनि काम लागेको छैन सर। अनि कम्पनीको मान्छेले हामीसँग गलत व्यवहार गर्छ, यो कुरा एजेन्टलाई भन्दाखेरि एजेन्टले हाम्रो काम सुन्दैन, केही पनि कुरा सुन्दैन, हामी भोकै प्यासै बस्छौँ। अनि कम्पनीबाट कहीँ डेलिभरीमा पठाएपछि सबै पैसा कम्पनीले राखिलिन्छ, एउटा पनि हामीलाई दिँदैन सर। अनि फेरि हामीलाई खाने पैसा पनि हुँदैन, एजेन्टलाई न फोन गर्दा न फोन उठाउँछ न म्यासेजको रिप्लाई गर्छ। अनि फेरि हामीले भोकै बस्नुपर्छ सर। त्यो बाख्राले थुने जस्तो बिरामी भएर 3 दिन 4 दिन भइसकेको थियो सर, एकचोटि पनि लगेर औषधि गराएन। कम्पनीमा भन्दाखेरि हामी बिरामी छौँ भनेपछि कम्पनीको मान्छेले भन्छ कि त तिमीहरू मरे पनि हामीलाई फरक पर्दैन। अनि मैले यस्तो 7 महिना बसिसकेपछि मैले भनेको एजेन्टलाई मलाई अब नेपाल पठाइदिनु, या मलाई काम पाउँदैन भनेर। अनि के भन्छ त आफै पैसा तिर आफै जारे। अनि सर हामीसँग पैसा कहाँबाट हुन्छ? उनीहरूले आउँदाखेरि भनेन कि तिमीहरूले यति पैसा तिर्नुपर्छ भनेर। अनि हामीले यत्रो पैसा कहाँबाट तिर्ने सर, 7-7 8 लाख रुपियाँ। उनीहरूले भनेन कि तिमीहरूलाई हामीले ल्याएर यहाँ बेच्छौँ भनेर कम्पनीमा 7 लाख 8 लाख रुपियाँमा। अनि हामीलाई यहाँ यस्तो बेचेछ सर। अनि कम्पनी उनीहरूले फेरि नेपाल पठा पठा भन्दाखेरि तिमीहरूलाई पठाउँदैन हामी नेपाल, बरु तिमीहरू मर, तिमीहरूको लासहरू चाहिँ हामी पठाउँछौँ नेपाल भन्छ।
तपाईँलाई के कामका लागि भनेर त्यहाँ पुर्याइएको थियो?
मेरो एजेन्टले मलाई मार्ने धम्की दिइरहेछ सर। अहिले म नेपाल पठाइदिएँ मलाई भन्दाखेरि राम्रो मुखले तँलाई म बरु मारिदिन्छु तर म नेपाल पठाउँदिनँ भन्छ, यस्तो भन्छ सर। अनि फेरि मेरो ब्लक पनि गरिदिएछ मेरो एजेन्टले सर, मेरो कुरा पनि सुन्दैन सर।
तपाईँलाई मारिदिन्छु भन्ने चाहिँ को? मनुकुमारी तामाङ जसले तपाईँलाई त्यहाँ पुर्यायो उहाँले त्यसो भन्नुहुन्छ?
हजुर, मनकुमारी तामाङले मलाई ब्लक गरिदिनु भयो सबै कुरा बताउँदाखेरि। अनि मिरा तामाङले त्यस्तो भन्दै हिँड्नुहुन्छ कि म बरु तँलाई बरु मारिदिन्छु तर म तँलाई नेपाल पठाउँदिनँ आफ्नो पैसा तिरेर भनेर त्यस्तो भन्छ सर।
अनि तपाईँलाई के कामका लागि भनेर त्यहाँ पुर्याइएको थियो?
हामीलाई जसरी हुन्छ त्यहाँ हामीलाई नेपाल।
कस्तो काम हुन्छ, के काम दिन्छु भनेर पुर्याइएको थियो?
हजुर
कति पैसा दिन्छु मासिक रूपमा भनेर के भनेको?
भनेको थियो सर, हजुर भनेको थियो मात्र कि तिमीहरूलाई घरको सरसफाइ मात्र गर्नुपर्छ भनेर। अनि फेरि ल तिमीहरूलाई घरको सरसफाइ मात्र गर्नुपर्छ भनेर आओ भनेर भयो। अनि 10 दिन मात्र कम्पनीमा बस्नुपर्छ। यहाँ आउँदाखेरि बुढीको डाइपर फेर्ने, सोर्ने, उनीहरूको बच्चालाई हेर्नुपर्ने, त्यस्तो घरको काममा त घरको काम भनेपछि त सरसफाइ मात्र हुन्छ नि सर। उसले भनेको थियो सरसफाइको मात्र हो, यस्तो गु सोर्ने त्यस्तो केही गर्नु पर्दैन भनेर त्यस्तो केही भनेको थिएन। अनि नेपालको 60-70 हजार स्यालेरी हुन्छ भनेको थियो, तर यहाँ आउँदा त $300 छ, $300 को 38,000 39,000 मात्र हुन्छ सर। त्यस्तो झुटो बोलेर अनि हामीलाई अनि
हस् हस्, ठिक छ। अब तपाईँको समस्या हामीले प्रारम्भिक रूपमा सुन्यौँ।
तिमीहरूलाई यहाँ ल्यायो।
अहिले अब तपाईँले यो गुनासो गरिरहँदा हामी इराकमा रहनुभएका नेपाली दाजुभाइहरू जो सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ उहाँहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छौँ र सँगसँगै हामी हाम्रो तर्फबाट प्रयास पक्कै पनि गर्नेछौँ। तपाईँको समस्या थप बुझ्नेछौँ। हाम्रो टिमले तपाईँलाई तत्काल सम्पर्क गर्नेछ। तपाईँका धेरै कुराहरू समस्याहरू बुझ्ने कोसिस हाम्रो थियो तर समय अभावले त्यो सकिएन। सुरक्षित रहनुहोला। तपाईँले जुन गुनासो गर्नुभएको छ प्रारम्भिक रूपमा तपाईँको समस्या हामीले बुझिसकेका छौँ, तर पनि थप बुझ्नको लागि थप एजेन्टहरूको डिटेल्स लिनको लागि हाम्रो टिमले तपाईँलाई सम्पर्क गर्नेछ र तत्काल तपाईँलाई त्यहाँबाट रेस्क्यु गर्नको निमित्त जस्तोसुकै पहल गर्नुपर्ने हुन्छ त्यो पहल गर्नका निमित्त हामी तयार छौँ, हामी कोसिस गर्छौँ। केही समय धैर्य गर्नुहोस् है, केही समय धैर्य गर्नुहोस्, केही पनि चिन्ता नगर्नुहोस्। तपाईँले हामीसम्म गुनासो पुर्याइसके पछाडि अब त्यसलाई समाधान दिने प्रयास हामी गर्नेछौँ हाम्रो तर्फबाट। केही पनि नमान्नुहोस् है, सुरक्षित रहनुहोस्।
हजुर सर, मलाई जति हुन्छ निकाल्नु, नत्र मेरो एजेन्टले मलाई यतै मारेर फालिदिन्छ भनेर भनेको छ सर।
हस्, त्यस्तो भन्ने एजेन्टसँग हामी कुराकानी गर्नेछौँ। तपाईँ केही पनि नमान्नुहोस्, नडराउनुहोस्, ढुक्क भएर बस्नुहोस् र अलिकति धैर्य गर्नुहोस् र चनाखो भएर बस्नुहोस् है।
हजुर हजुर सर।
हस्, अहिलेको लागि छुट्टिन्छौँ। दर्शक महानुभावहरू, गत कार्यक्रममा पनि एक चेलीले यसै गरी आफ्नो गुनासो इराकबाट सुनाएकी थिइन्। ती चेली हाम्रो सम्पर्कमा आइसके पछाडि उनको उद्धारका लागि पहल सुरु भइसकेको छ। यो जानकारी दर्शकहरूलाई गराए र भर्खरै गुनासो गर्ने जो चेली हुनुहुन्छ उहाँको बारेमा पनि थप बुझेर, थप डिटेल्स बुझेर हामी इराकमा रहनुभएका नेपाली सङ्घ संस्थामा आबद्ध रहनुभएका व्यक्तित्वहरूसँग समन्वय गरेर उनको समस्या बुझ्ने र समाधान खोज्ने प्रयास पक्कै पनि गर्नेछौँ। सकभर नेपाल ल्याउने प्रयास हाम्रो तर्फबाट रहनेछ भन्दै यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजको लागि कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकियो। देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ, कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या, जिज्ञासा, गुनासाहरू राख्न चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आएर हामीलाई भेट्न सक्नुहुनेछ। तपाईँका कुनै पनि समस्याको समाधान खोज्ने प्रयास हामी गर्नेछौँ निरन्तर भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।